भन्नु नि। आदरणीय महानुभावहरू, खप्परमा नभएपछि यस्तै हो। मेरो त खप्परमा होइन छ। अब खप्परमा कसको छ यहाँ हेरौँ। तपाईँ हिसाबको नम्बर छ नि नोट गर्नुहोस् है। मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यज्यूले छुटिया चिट्ठा हो। यो चिट्ठा नम्बर छ। भाइले हेर्न खोजिरहेको छु। यहाँ छ अगाडि 6, त्यसपछि 6 पछाडि फेरि अर्को कति हो? 7। मिलाए भाइहरूले हेर त, त्यस पछाडि कति छ तिम्रो चिट्ठा हेर कति छ। कसैको 5 रहेछ, कसैको 7, कसैको 3, कसैको 4। ओहो नि जम्मै किन्नु भएको रहेछ भाइ। अब महानुभावहरू तपाईँहरूको कति छ? यहाँ 6 र 7 आयो, त्यसपछि कति छ तपाईँहरूको? छ तपाईँहरूको? ओ चिच्याउनुहोस् न, माथिबाट छ छैन अरे, माथि 6 पछाडि छैन, यहाँ त छ के कति छ थाहा छ? अब महानुभाव हेर्नुहोस्, 6 7, त्यसपछि कति हो? त्यसपछि पनि 6 के। साह्रै उफ्रिनु भयो यहाँ भाइलाई परेछ कि क्या हो? अब महानुभावहरू उहाँ परेको छ भने कसैलाई चिट्ठा लिएर आउन सक्नुहुनेछ। नाम छ, नाम विनोद बस्नेत। विनोद बस्नेतजी हुनुहुन्छ भने कृपया यो टिभी उपहार प्रथम पुरस्कार एकछिनपछि हामी दिनेछौँ। टिभीमा हामी बाक्साबाट निकाल्न छ क्या, उहाँलाई गरेर रहेछ। यो चिट्ठा राख्नु होला, एकछिनपछि दिन्छौँ। ल उहाँलाई गरेर रहेछ। हेर्नु न कति राम्रो लर्के ठिटी हुनुहुन्छ, कपाल पनि कति थरी भाइ। अब भने हामी तपाईँको बिचमा दोहोरीमा जाँदैछौँ। महानुभाव दिजेल साथ दिनुभयो, हामी पक्कै पनि नमरे बाँचे फेरि अर्को साल आउनेछौँ। हामीहरूलाई माया लिनुहोला। अब भने तपाईँको साथमा जान चाहन्छौँ दोहोरीको भाकामा आउँदै हुनुहुन्छ सम्झना लामिछाने मगर र कुशल बेलवासे। यो महान कार्यक्रम सञ्चालन गर्नुको लागि यो महान कार्यमा साथ दिने मालारानी गाउँपालिका सिङ्गो टिमलाई हामी अन्तर्मनदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मालारानी गाउँपालिकाको प्रमुखले भन्नुभएको छ, हामी मालारानी गाउँपालिकामा एउटा 5 दिने 7 दिने मेलाको आयोजना गर्ने हो भन्ने सोच छ भन्नुभएको छ। पक्कै पनि त्यो मेलामा, त्यो महामेलामा हाम्रो भेट हुनेछ, यो आत्मीयता अझै बढ्नेछ, यही आशा लिएको छु, यही अभियान राखेको छु। महानुभावहरू गाउँपालिकाहरू हुनुहुन्छ, हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यू पनि यही अर्घाखाँची जिल्लाकै हो। महानुभावहरू प्रमुख कार्यकारी अधिकृत यही हाम्रै अर्घाखाँची जिल्लामै जन्मिनु भयो। तपाईँहरूको सेवा गर्दै, ठाउँ ठाउँमा सेवा गर्दै फेरि अर्घाखाँचीकै कुनै ठाउँमा मैले सेवा गर्छु भनेर हाम्रै मालारानी गाउँपालिकामा आउनु भएको छ। हाम्रो अर्घाखाँचीमा जन्मिएर, अर्घाखाँचीमा हुर्किएर, अर्घाखाँचीकै माटोमा खेलेका, अर्घाखाँचीकै माटोमा भाँडाकुटी खेलेका महानुभावहरूले हाम्रो मालारानी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा भूमिका खेलेर आउनु भएको छ। आदरणीय महानुभावहरू सबै हुनुहुन्छ, सबै परिचित अनुहारहरू छन्, सबैलाई हामी मञ्चमा राख्न दिन सक्यौँ या सकेनौँ आयोजकको तर्फबाट क्षमा चाहन्छु र आगामी वर्षमा पनि हजुरहरूको यो माया, यो साथ, यो दरिलो माया रहिरहने आशा लिएको छु। पक्कै पनि महानुभावहरूले साथ दिनुहुनेछ। हामीहरूलाई यो महान कार्यक्रम गर्नको लागि हामीहरूलाई प्रायोजकको भूमिका खेल्ने मुख्य प्रायोजक, सहप्रायोजक सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मिडिया पार्टनरको रूपमा भूमिका खेल्ने खस्यौली साप्ताहिक बुटवल, रेडियो जागरण बुटवल, त्यसै गरी रेडियो मालारानी अर्घाखाँची, रेडियो देउराली अर्घाखाँची, रेडियो सगर्भ अर्घाखाँचीलाई हामी अन्तर्मनदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। महानुभावहरू, अर्घाखाँचीमा यो महामेला चलिरहेको छ। साँच्चीकै पनि आगामी वर्ष हाम्रो गाउँपालिकाको अध्यक्ष सरले चाहनुभयो भने हामी सबै मिलेर यहाँका हाम्रा मालारानी गाउँपालिकाका थुप्रै क्लबहरू छन्, ती क्लब अनि गाउँपालिका वडाहरू मिलेर एउटा 5 दिने, 7 दिने, 10 दिने मेला नै राख्न सक्छौँ, जुन मेला अन्य ठाउँहरूको भन्दा बेग्लै हुनेछ, आकर्षक हुनेछ, साँच्चीकै ऐतिहासिक हुनेछ। हामी आशा राखौँ महानुभावहरू, हामी तपाईँको बिचमा रहेका छौँ। अब भने जोरदार दोहोरीको लागि सम्झना लामिछाने मगर र कुशल बेलवासे।
ल सबैजनाले।